अघि पछि बसेर तिमीहरू जेन्जी भन्ने। ओइ
यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, राजावादी र जेन्जी पुस्ताहरूको यहाँ एकामा भिडन्त भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ राजावादी र जेन्जी बीच यहाँ हेर्न सक्नुहुन्छ, कोही राजा चाहियो भन्छन्, कोही राजा चाहिएन भन्छन्। यहाँ हेर्न सक्नुहुन्छ दर्शक पक्कै पनि यहाँ
ठाउँमा जेन्जी बनाएर कहिले
राजालाई कसैले रोक्न सक्दैन।
राजावादी प्लस
राजालाई रोक्न कसैले सक्दैन के अब, बुझ्यौ?
राजा जेन्जी पहिले राजा जेन्जी पहिले राजा हो।
पहिला प्रत्यक्ष प्रत्यक्ष प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री राजा।
राजा नभए नेपाली जनता हुँदैन के बोल्नु भएको तपाईँले?
भोलि तपाईँ राजाको छोरा आयो भने
राजा चाहिन्छ, राजा चाहिन्छ, धर्म संस्कृति भनेको नि भगवान विष्णुको अवतार हो राजा भनेको।
राजा चाहिन्छ उता जाऊ।
प्रहरीले नियन्त्रणमा लगिसकेको उहाँलाई हेर्न सक्नुहुन्छ। पक्कै पनि हामीले हजुरले देखाइरहेका छौँ। यहाँ हेर्न सक्नु
मान्छे मरेको छ, तपाईँ कति राजा राजा भन्नुहुन्छ? भन्नुहोस् त।
अभिभावक भनेको देशको राजा हो।
पहिला मान्छे, तपाईँ मान्छे पहिला मारेको मान्छेलाई न्याय आउनु पर्यो नि। जेन्जी होले जनताहरूसँग मागेको, जनताहरूसँग मागेको, नेताहरूसँग
हेर्न सक्नुहुन्छ दर्शक पनि यहाँ तनावग्रस्त भइरहेको छ अहिले। यहाँ माइतीघर मण्डला हेर्न सक्नुहुन्छ,
राजा चाहियो,
यहाँ राजा चाहियो र कार्यप्रधान यहाँ हेर्न सक्नुहुन्छ। यहाँ
तपाईँले राजा राजा गर्नुहुन्छ के? भोलि त्यो राजाको छोरा राम्रो आउँछ भने के ग्यारेन्टी छ भने के? मलाई त एन्सर दिनु त, जवाफ दिनु त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त भोलि पाँच नराम्रो भए पनि 5 वर्ष फेर्न पाइन्छ।
दर्शक महानुभाव माइतीघर मण्डलाको तनावग्रस्त हेर्न सक्नुहुन्छ। यहाँ आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, राजावादी र जेन्जी पुस्ताहरूको यहाँ एकामा भिडन्त भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ माइतीघर मण्डलाको अवस्था अहिले। राजावादी र जेन्जी बीच यहाँ हेर्न सक्नुहुन्छ, कोही राजा चाहियो भन्छन्, कोही राजा चाहिएन भन्छन्। यहाँ हेर्न सक्नुहुन्छ दर्शक पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ
राजालाई कसैले रोक्न सक्दैन। राजालाई रोक्न कसैले सक्दैन के अब, बुझ्यौ?
राजा पहिला राजा
त्यो टाउको
पहिला
जेन्जी, पहिला राजा जेन्जी, पहिला राजा हो।
प्रत्यक्ष प्रधानमन्त्री हो, प्रत्यक्ष प्रधानमन्त्री राजा।
राजा नभए नेपाली जनता हुँदैन। के बोल्नु भएको तपाईँले?
भोलि तपाईँ राजाको छोरा आयो भने
राजा चाहिन्छ, राजा चाहिन्छ, धर्म संस्कृति भनेको नि भगवान विष्णुको अवतार हो राजा भनेको।
राजा चाहिन्छ उता जाऊ।
हेर्न सक्नुहुन्छ दर्शक पनि अहिले माइतीघर मण्डलामा रहेका छौँ। यहाँ
चाहियो,
ओहो सरी, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जेन्जी भर्सेस राजावादी बीच यहाँ धक्का धक्को सिर्जना भइरहेको छ दर्शकमा। यहाँ हेर्न सक्नुहुन्छ, कसैले भनेको छ राजा चाहियो, तर कसैले भनिरहेको कार्यकारी प्रधानमन्त्री चाहियो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पक्कै पनि यहाँ युवाको जोस हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि यहाँ हामीले देखाइरहेका छौँ हजुरहरूलाई दर्शक महानुभावहरू, युवा जेन्जीले भनिरहेका छन् कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेका छन् भने, तर राजावादी राजा चाहियो भनिरहेका छन्। यहाँ पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ प्रहरीले नियन्त्रणमा लगिसकेको उहाँलाई हेर्न सक्नुहुन्छ। यहाँ पक्कै पनि हामीले हजुरले देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ राजावादीहरूले राजा चाहियो भनिरहेका छन्, जेन्जी पुस्ताले कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेका छन्। दर्शक महानुभाव अहिले यो माइतीघर मण्डलाको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ
राजा ल्याउने मान्छे मरेको छ, तपाईँ कति राजा राजा भन्नुहुन्छ? भन्नुहोस् त। पहिला मान्छे, तपाईँ मान्छे पहिला मारेको मान्छेलाई न्याय आउनु पर्यो नि। जेन्जी होले जनताहरूसँग मागेको, जनताहरूसँग मागेको, नेताहरूसँग
हेर्न सक्नुहुन्छ दर्शक पनि यहाँ तनावग्रस्त भइरहेको छ अहिले। यहाँ माइतीघर मण्डला हेर्न सक्नुहुन्छ,
राजा चाहियो, राजा चाहियो, राजा चाहियो,
यहाँ राजा चाहियो र कार्यप्रधान यहाँ हेर्न सक्नुहुन्छ। यहाँ।
न्याय दिलाउने पनि राजा हो।
शान्ति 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 शान्ति, हतालो, आरामसित बोल्नु, आरामसित बोल्नु, शान्ति तले बोल्नु।
पक्कै यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ माइतीघरमा जेनजी पुस्ता र राजावादीहरू बीच बोलाबोल भइरहेको छ। यहाँ
मिडियाका साथीहरू यता आउनुहोस्, हामी बोल्छौँ अब यो देशमा के गर्नुपर्छ भनेर।
हेर्न सक्नुहुन्छ यहाँ प्रहरीले यहाँ कार्यक्रम सकिसक्यो भनिरहेको छ पनि, तर पनि यहाँ जेनजी पुस्ताले भनेका छन् कि कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेका छन् भने यहाँ राजावादीहरू राजा चाहियो भनेर यहाँ गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि यहाँ
माओवादी र विवेकशीलका व्यक्ति माओवादी र विवेकशीलका पार्टीका मान्छेहरू सरकारमा बसेर सुशीला कार्कीको अघि पछि बसेर तिमीहरू जेन्जी भन्ने। ओइ
हामी शान्तिपूर्ण तरिकाले हामीले हाम्रा
हेर्न सक्नुहुन्छ युवाहरूको जोस। पक्कै पनि दर्शक महानुभावहरू, अहिले हामीले यो माइतीघर मण्डलाको हामीले हजुरले देखाइरहेका छौँ र यहाँ युवाहरूको पनि कुरा सुन्नुपर्छ हामीले।
राजा राजा गर्यो भने राज संस्था टिके, फेरि राज संस्था फाल्नको लागि फेरि जनआन्दोलन गर्नुपर्छ, फेरि विध्वंस हामीले चाहँदैनौँ। नेपाल आमालाई तिमीहरूले रुवाउन पाउँदैन, हेर बुझ्यौ। नेपाल आमालाई फेरि रक्ताम्य बनाउनको लागि हामीले आन्दोलन गरे होइन, बुझ्यौ कि नै?
अब के भन्नुहुन्छ त? अब यहाँ तपाईँले प्रश्न गर्दै गर्दा तपाईँहरूमाथि पनि होइन धन्नै हातपातको अवस्था सिर्जना भएको थियो, तपाईँले आफूले देखिसक्नुभयो, भोगिसक्नुभयो।
हातपात त गर्नु सक्दैनन्, किन भन्दाखेरि यो हाम्रै राज्य हो, म नेपाली नागरिक हो, नेपाली नागरिक हो, हाम्रै राज्य हो।
यो जेनजीकै कार्यक्रम
हामी जेनजी, हाम्रो अरू पाइँदैन, हामी जेनजी।
अनि अर्को कुरा, ए राजावादी हजुर सुन्नु त, तपाईँले राजा राजा गर्नुहुन्छ के? भोलि त्यो राजाको छोरा राम्रो आउँछ भने के ग्यारेन्टी छ भने के? मलाई त एन्सर दिनु त, जवाब दिनु त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने त भोलि पाँच नराम्रो भए पनि 5 वर्ष फेर्न पाइन्छ। त्यो सिस्टम लागू गर्ने, एउटा भोटिङ एप बनाउने। यदि प्रधानमन्त्रीले गलत काम गर्यो भने 50% भन्दा भोट घट्यो भने।
तपाईँले यसो भनिरहँदाखेरि उहाँले त दलविहीन राज्य चाहिराख्नु भएको छ कि राजाको शासन चाहिराख्नु भएको छ?
पहिला पनि राजा हुँदा दल थिएन भने।
राजाको शासन चाहियो भने यो देशमा यो शाह वंशभन्दा यादव वंशले राज गरेको छ, त्यो बचाउनु
यादव
अनि अहिलेको सुन्नु, अहिलेको परिस्थिति अनुसार राजा ठिक छैन, राजा ठिक छैन।
म चाहिन्छ, म जेनजी हो, म आउँछु
राजा भनेको दासत्व हामीलाई स्वीकार छैन। हामी जनतालाई स्वतन्त्र हुनुपर्छ, देश विकास हुनुपर्छ। म देश विकास गर्ने भिजन मसँग छ, बुझ्नुभयो? मसँग भिजन छ। यदि बुढी आमाले सक्नु नभए तपाईँ छोडिदिनु। तपाईँले 5 दिनमा प्रधानमन्त्री, 5 दिनमा भ्रष्टाचार नियन्त्रण
मात्रै सूर्य चाँद
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नु हो किन बुढी आमा? अहिले कहाँ गयो भ्रष्टाचार नियन्त्रण? मिडियामा
तपाईँले भन्न खोज्नु भएको समग्र जेनजीहरूले त्यसो भए राजा चाहेका छैनन्।
छैन, छैन, हामी राजाको पक्षमा छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मेरो देशलाई न्याय दिन पर्यो, भ्रष्टाचारीको अन्त्य हुन पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। भ्रष्टाचार गरेर आएका पैसाहरू निकालेर, भ्रष्टाचार गरेर निकालेका पैसाहरू चाहिँ देशको विकासको लागि लागू गर्नु पर्यो।
हस्,
दर्शकबिन, अहिले माइतीघर मण्डला हेर्न सक्नुहुन्छ। पक्कै पनि यहाँ मुख भेटाभेटको सिर्जना भइरहेको छ। यहाँ प्रहरीले अहिले अब कार्यक्रम सकिसक्यो, यहाँदेखि हजुरहरू हट्नुहोस् भनिरहेको छ, अनुरोध गरिरहेको छ। पक्कै पनि यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ जेनजी पुस्ताहरूले भनिरहेका छन् कि हामीलाई कार्यकारी प्रधानमन्त्री चाहियो भनिरहेका छन्, राजाबहादुर हामीले राजा नै चाहियो भनिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नाराबाजी लगाइरहेका छन् दर्शक महानुभावहरू। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ।
देश बचाउन, जनता बाँच्न, चाहियो चाहियो, देश बचाउन, राजा चाहियो,
हेर्न सक्नुहुन्छ यहाँ प्रहरी पनि आइसकेका छन् भने सडकमा यो माइतीघर मण्डला अहिले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। राजावादीहरू र यहाँ जेन्जीहरू बीच यहाँ मुख भेटाभेट भइरहेको छ। पक्कै पनि आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हजुर हामीले देखाइरहेका छौँ दर्शक महानुभावहरू। पक्कै पनि अहिले माइतीघरको ताजा अवस्था हेर्न सक्नुहुन्छ। यो
हामी साँझसम्म शान्तिपूर्वक यहीँ बस्छौँ, हामी शान्तिपूर्वक बस्छौँ। हजुरहरूलाई हामीले केही डिस्टर्ब गर्दैनौँ, हजुरहरू साइडमा बस्नु।
यहाँ प्रहरीहरूले पनि राजावादीहरूले यहाँदेखि हट्नुहोस् भनिसकेको छ। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू।
सन्तोष मात्रै होइन नि त, हामी राष्ट्रवादीहरू सन्तोषको
सन्तोष कार्यक्रम सक्यो भने हो खै
उता उता।
हो।
हामी शान्तिपूर्वक
ल गइदिउँ।
त्यही भएर हामीले एकछिन नारा लगाएको है, उपचार कार्यक्रम सकिसकेको छ।
आफै पनि हेर्न सक्नुहुन्छ अहिले माइतीघर मण्डलाको अवस्था। दर्शक महानुभाव, पक्कै प्रहरीले सेफ्टी लगाइरहेको छ, यहाँ हट्नुहोस् भनिसकेको छ पक्कै पनि। यहाँनिर जेन्जीहरू रहेका छन् भने यहाँ अगाडि राजावादी रहेका छन् पक्कै पनि।